अहिले प्रमाणित भयो, सरकारी सम्पत्ति तोडफोड गर्ने, जडीबुटीमा आगो लाउने माओवादीको कार्यकर्ता भएको आज पुष्टि भएको छ। तपाईहरुका साथका साथीहरू, यस्ता भिजलान्तीहरू प्रयोग गरेर झुटा मुद्दा लगाएर हाम्रा साथीहरूलाई थुनिएको छ। पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, माननीय सांसद डाक्टर धवल शमशेर राणा, पशुपति खड्का लगायत राष्ट्रवादी साथीहरूलाई थुनिएको छ। म सरकारलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, झुटा मुद्दा लगाएर थुन्ने कोसिस नगरियोस्। यदि यो कोसिस भयो भने आज बल्खुमा लाखौं, भोलि देशभरि हजारौं जनताले तिमीहरूको घर घेर्नेछन्। त्यो दिन तिमीहरू भागेर कहाँ जान्छ? यी झुटा मुद्दा तत्काल फिर्ता गरियोस्।